नमस्कार आदरणीय दर्शकवृन्द, यो हो सुलिचौरको यो दृश्य र यतापट्टि रुइनिबाङको यो दृश्य मैले यति बेला भिडियो गरिरहेको छु। आज 2076 चैत्र 12 गते बुधबार बिहानको यो भिडियो एकदम सुन्दर देखिन्छ। सुनसान बजार छ। यति बेला विश्वमा फैलिएको महामारी भाइरस कोरोना भाइरसका कारण देश लकडाउन अवस्थामा छ र यो बजार पनि लकडाउन अवस्थामा छ। यही फुर्सदको बेलामा म पनि बजारभन्दा अलिकति माथि डाँडामा गएर यो भिडियो खिचिरहेको छु, यहाँहरूलाई देखाइरहेको छु। यस्तो खालको सुनसान देखिन्छ। केही समय अगाडि, केही दिन अगाडि यो रोडमा, यो सडकमा निकै गाडीहरूको लाम लस्कर देखिने गर्दथ्यो र यो बजारमा निकै मान्छेका भिडभाड देखिन्थ्यो। यति बेला सबै भिडभाड हटेको छ, किनभने यहाँ लकडाउन छ, देश लकडाउन अवस्थामा छ। त्यसैले आफ्नो सुरक्षा, परिवारको सुरक्षा र समग्र देश समाजकै सुरक्षाको लागि सबैले त्यो प्रकारको जिम्मेवारी बोध गरेको देखिन्छ र आफ्नो घरमा सेल्फ सुरक्षामा बसेका छन् सबै आम नागरिक, बजारवासी र धेरैजसो गाउँतिर गइसकेको अवस्था पनि छ। यहाँ बजारमा नितान्तै कम मान्छे मात्रै, यहाँ बस्नै पर्ने मान्छे मात्रै यहाँ देखिएका छन्, होइन भने अनि सबैजना अब मान्छे आफ्नो गाउँठाउँतिर, गाउँघरतिर गइसकेको अवस्था छ। मैले यो भिडियो देखिरहेको छु। यो रुइनिबाङ बजार हो। यो रुइनिबाङ बजार यस्तो सुनसान अवस्थामा यहाँ देखिरहेको छ। त्यसपछि यो सुलिचौर बजारको यो दृश्य, बिहानै पखको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यस्तो देखिन्छ। यस्तो सुलिचौर बजारभन्दा माथिको यो सालघारी यति बेला हरियो एकदम रमाइलो सुन्दर देखिएको छ। यो साल हिउँदपछि सिधै बर्खा जस्तै भएको छ, पानी निरन्तर परिरहेको छ, त्यसैले यहाँ खडेरीको महसुस भएको छैन। चैत महिनामा यति बेला लगभग घाँसहरू उम्रिसकेको छ, पलाइसकेको छ र करिब करिब हरियो हरियो जस्तै यहाँ यस्तो अवस्थामा यो हरियो देखिरहेको छ। यति बेला यो घाँस पलाएर लगभग चाहिँ यो साल सम्भवतः यो खडेरी हुँदैन होला, यस्तो देखिन्छ। सुलिचौर रुइनिबाङ बजारभन्दा माथिको यो सल्लाहको रुख एकदम रमाइलो देखिन्छ, झ्याम्मो परेको। यतातिर यो अर्को सल्लाह पनि देखाएँ, यस्तो रमाइलो छ यहाँ। र मेरो यो दृश्य यहाँ आज माथि एकान्त ठाउँमा भएको हुनाले मैले मास्क खोलेको छु। बजारमा मास्क लगाएर बस्नुपर्ने हुन्छ। यस्तो देखिन्छ सुलिचौर बजार। हेर्नुहोस्, यो फुर्सदको समयमा आफ्नो घरमा मजाले चाहिँ अध्ययन गर्न सकिन्छ, पढ्न सकिन्छ, बालबच्चालाई होमवर्क पढाइमा जोड दिन सकिन्छ र अन्य चाहिँ चेस खेल्ने, अरू अरू गर्ने, घरमा अब परिवारमा कसरी चाहिँ यो दिनलाई सदुपयोग गर्न सकिन्छ त्यही हिसाबले हामी सेल्फ तरिकाले चाहिँ घरमा खेल्न सक्छौँ। आफ्नो सुरक्षा, आफ्नो स्वास्थ्यको सुरक्षा र समग्र समाज र देशकै सुरक्षाको लागि हामी कोही पनि अनावश्यक घर बाहिर ननिस्कौँ, भिडभाडमा नजाउँ र अनावश्यक चाहिँ भिडभाडमा हुलहालमा मान्छेहरूसँग संसर्ग नगरौँ, सम्भवतः हात पनि नमिलाउँ र नजिकै यताउति मान्छेहरूसँग भेटघाट गर्नै पर्यो भने 1 मिटरको दूरीभन्दा नजिक नजाउँ। यसरी नै हामी सुरक्षा रहन सक्छौँ। होइन भने यो महामारी कोरोना भाइरसको उपचार सम्भव छैन। यो रोग लागिहाल्यो भने मृत्यु बाहेक अरू कुनै पनि उपाय छैन। त्यसैले हामी त्यो भयावह स्थितिमा नजाउँ। त्योबाट बच्नको लागि हामी पहिल्यै सजग रहौँ। हामी सजग अपनायौँ भने त्यो रोगसँग हामी विजय प्राप्त गर्न सक्छौँ। हामी लापरवाही गऱ्यौँ भने रोगले हामीलाई जित्नेछ। त्यसैले हामी त्यो प्रकारको भयावह र सोच्नै नसकिने स्थितिको सामना गर्ने हुनसक्छ। त्यसैले हामी सबैजना सेल्फ सुरक्षामा, सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा आफ्नो घरमा बसौँ। कुनै त्यस्तो खालको समस्या आइपऱ्यो भने स्वास्थ्य संस्थामा जानकारी गरौँ। यही सुझाव र यही सल्लाह सबैमा दिन चाहन्छु। र अहिले यो सुलिचौर बजार र रुइनिबाङ बजारको दृश्य यहाँहरूलाई देखाएर बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते। सबैजना सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन सुझाव दिउँ। हामी सबैजना बचौँ। नमस्कार।